हे गैराबारी फुल्केले खसाल्यो तिम्रो हाम्रो दिल केले बसाल्यो गलबन्दी, आहा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
अब कहिले बेघर्नी समेत भनेर पनि फोटो के अरे फोन गरेर पनि सोध्नुभयो एक दुईजनाले मेसेन्जरमा। हे तिम्रै माया मनभरि फैलाउँछ, जे जे भाछ राम्रै भो झैलाउँछ पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हे मृगनैनी टीकाको आँखा भगवानले फुर्सदमै बनाएका गलबन्दी, आहा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, हा हा बोलाउन खोजेको आफ्नै ठानेर।
ओहो नि। हे हैन आज के सुन्न थाली छु राम्री भन्छौ, कोइला झै काली छु पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
मैले नाता नजिकै जोर छ के कोइला होइन, कोइली झैँ स्वर छ के गलबन्दी, आहा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
अहो नि। हे नगरेर केही त्यस्तो ढिपी शिरमा लगाऊ, मानुले फुलटिपी पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
आहा समुद्रमा बालुवा घर भयो आकाशको फुल, आँखा तरमर भयो गलबन्दी, हा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आहा गलबन्दी च्यातियो तिमीले तानेर, ओइ होइ फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। कै त्यस्तो पनि त्यस्तो भन्छु, कतिपयलाई भने पनि छु। र पछिल्लो समयमा चाहिँ घर ज्वाइँ पस्न खासै मान्दैनन् फेरि केटा मान्छेहरू, थाहा छ मलाई।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ, म रविन्द्र थापा उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ निकै नै पछिल्लो समयमा लाइभ दोहोरीमा एकदमै अग्रपन्थीमा नाम आउँछ मानसिंह खड्का र टीका सानु। धेरै कुराकानी नगरिकन उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ। डेली अनलाइन मिडिया हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। म लोकदोहोरी गायिका टीका सानु। एकैछिन हाम्रो छोटो मिठो कुराकानी हेर्दै गर्नुहोला। धन्यवाद।
मेरो पनि त्यही।
परिचय काफी नै छ तपाईँको, मैले भनिसकेँ, तैपनि आफ्नो परिचय दिनुपर्छ तपाईँ।
सम्पूर्णमा नमस्कार छ। म मानसिंह खड्का, घर सुर्खेत, मेलकुना गाविस, वार्ड नम्बर 6, ठुलो नक्कले। र यति बेला डेली अनलाइन मिडिया हेरिरहनु भएको तमाम दर्शकबिनहरूलाई हामी दुवै भाइनाको तर्फबाट साङ्गीतिक नमन छ। रविन्द्र सरलाई पनि विशेष धन्यवाद छ।
पछिल्लो समयमा एकदमै तपाईँको जोडी जमेको देखिन्छ, कहाँबाट सुरुवात गर्नुभयो तपाईँ, कसरी चिन्नु भयो?
जमाइदिनु भएको छ, त्यही नै हो होइन।
चिन्जान चाहिँ कहाँबाट भयो भन्नु?
रुकुमबाट।
पहिलादेखि नै चिन्जान हो तपाईँहरूको?
विगत 2-3 वर्ष अगाडिबाट हो। रुकुम कार्यक्रममा हामी टीकाको अनि मेरो भेटघाट भएको थियो पहिलोपटक। त्यहाँदेखि पछाडि निरन्तर चिन्दै आएका छौँ हामी एकअर्कालाई।
जस्तै तपाईँ धेरै लाइभ दोहोरीमा एकैसाथ गाउनुहुन्छ, धेरै दर्शकले पहिलादेखिको चिनजान हो या पछि चिन गाउनुभयो भन्ने पनि कौतूहलता हुनसक्छ। त्यही भएर
हामीले जुन लाइभ दोहोरीको सिस्टम आयो योभन्दा अगाडिबाटै हाम्रो चिनजान हो। फेरि बहिनीले र मैले मात्रै गाउने भन्ने पनि होइन, बहिनीले पनि धेरैसँग गाउनु भएको छ, मैले पनि धेरैसँग गाएको छु गाउन त होइन। तर विशेष गरी नजिक चाहिँ हामी अब दाजुबहिनीको नाताले पनि होला, हामी एकदमै नजिक हुन्छौँ।
तपाईँले दाजुबहिनी भन्नुभयो, तर नाम पनि जोडेर आउँछ कहिलेकाहीँ तपाईँहरूको।
हामी मान्छे नै जोडिएका छौँ, एउटै परिवारको सदस्य जस्तो भइसकेका छौँ, त्यस कारणले पनि।
होइन, अहिले त पछिल्लो धेरै मिडियामा आउनुभयो अनि उहाँले भन्नुभयो 2 महिना भन्नुभयो, तर यहाँभन्दा अगाडि अनर्थ नलागोस् होइन, एउटा प्रेम प्रेमिकाको जस्तो पनि कुरा आइरहेको थियो, यो बारेमा पनि?
हजुर हजुर हजुर। त्यो भन्छन् कतिपयले होइन, जसले पनि इनारमा हेरेपछि थाहा हुन्छ पानी कति छ भनेर होइन। त्यो इनार हो भन्दैमा इनार भरिभरि पानी हुन सक्दैन। त्यसकारणले जे कुरा पनि अलिक गहिरेर बुझ्न जरुरी छ। हामी पहिला मिडियामा नआउँदैसम्म झन् धेरै कुराहरू भए हाम्रो बारेमा। दाइलाई र मलाई कतिपयले गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्यो, अनि अब कहिले बेघर्ने समेत भनेर पनि फोटो के अरे फोन गरेर पनि सोध्नुभयो एक दुईजनाले मेसेन्जरमा।
हजुर,
अनि जब मैले दाइलाई राखी बाँधेर टिका लगाएको फोटो हालेँ फेसबुकमा, त्यस पछाडि चाहिँ उहाँहरूले जसले मलाई त्यस्तो प्रश्न गर्नुभएको थियो उहाँहरूले आफै बुझ्नुभयो। र मिडियामा पनि अब हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि पहिला त लाग्यो होला, नलाग्ने कुरा हुँदैन, किनकि एउटा जवान केटा मान्छे र म पनि अब उस्तै होइन, हामी दुईजना दुई भाइना सँगसँगै हिँडिरहँदा दोहोरी गाइरहँदा, त्यसमा पनि अझ हामीले धेरै दोहोरी गीतहरू बुढाबुढी बनेर एउटा प्रेमी प्रेमिका बनेर पनि गाछौँ धेरै गीतहरू। त्यस कारणले उहाँहरूलाई त्यस्तो लाग्ने स्वाभाविक कुरा हो। तर जब हामी मिडियामा यसरी तपाईँहरू जसरी भेट्दै यसरी हामीले आफ्नो नाता खुलाइसकेपछि अहिले त्यस्तो खासै आउँदैन। धेरैजनाले बरु कमेन्टमा कसैले मानसिंहले अब टीकासँग बिहे गरे हुन्छ भन्ने लेखेकोमा बरु धेरैजना दर्शकहरूले एन्सर दिनुभएको हुन्छ, तिमीहरूलाई तँलाई लाज लाग्दैन, उनीहरू दाजु बहिनी हो, तैँले बिहा गर्न, यस्ता यस्ता झगडा भइरहेको हुन्छ कि त्यो पढ्दाखेरि पनि एकदम आनन्द लाग्छ।
जस्तो एउटा स्वाभाविक नै हो, एउटा दोहोरीमा तपाईँ एउटा प्रेम प्रेमिकाको हुनुहुन्छ, बुढाबुढीको तरिकाले दोहोरी हान्नुहुन्छ, नचिनेको नजानेको दर्शकको लागि त्यो भन्नु एउटा स्वाभाविक नै हो जस्तो लाग्छ।
हजुर,
प्रसङ्गले मागे अनुसार त हामीले जसरी प्रस्तुत हुन्छौँ होइन, त्यो गीतमा मात्रै हो, सबैले बुझ्नुहुन्छ। तर अहिले चाहिँ एकदमै पहिला त्यस्तो आउने कमेन्टमा अहिले चाहिँ एकदमै भाग्यमानी दुई भाइ बिना तपाईँहरूको दुई भाइको नाता अनन्तकालसम्म अटुट रहोस्, तपाईँ भाग्यमानी, म नि टीकालाई एकदमै आफ्नै बहिनी बनाउन चाहन्छु, निस्वार्थ माया गर्छु भन्ने कमेन्ट धेरै आएको हुन्छ।
एकदम सफा अटुट रहोस् हो।
त्यो समयले नै एन्सर दिने हो, त्यो हामीले पहिला यसो भन्ने भन्दैमा चिच्याउँदै कराउँदै हिँड्ने कुरा त भएन होइन। एकदमै हामी दाजुबहिनीको नाता समयले बिस्तारै दिइरहेको छ, हामीलाई परिचित गराइसकेको छ। अहिले चाहिँ त्यस्तो कुनै डाउट छैन, उहाँहरू सबैले चिन्नु भएको छ।
त्यस्तो कमेन्ट नै आउँदैन अहिले त।
जस्तो लाइभ दोहोरी गाउने मान्छेसँग कुराकानी गर्दा दोहोरी गाउन लगाएन भने दर्शकले मलाई गाली गर्नुहुन्छ, के कुनै एउटा गीतमा दोहोरी खेल्छौँ कि?
दोहोरी त खेल्नै पर्छ, अझ गाली गर्नुहुन्छ जस्तो त लाग्दैन, उहाँहरूले अझ कमेन्ट गर्नुभएको हुन्छ, टीका मानसिंह त अझ बोली पनि बोली सुनिरहँ जस्तो लाग्छ भन्नुहुन्छ। सुनिरहनु भएको छ, एकदमै मिठो बोल छ बहिनी टीका होइन, लट्ठ हुनुहुन्छ उहाँ बोलीमै, र पनि अब
मानसिंह सरको पोलिसीमा पनि धेरै दर्शकहरू लट्ठ हुनुभएको छ।
त्यस्तो त होइन हो र होइन, त्यही पनि ठिकै छ। एउटा गीत जुन मेरो आफ्नै बहिनी टीका सानुकै आवाजमा छ, झिल्के माया बोल, शक्ति चन्द दाइले गाउनुभएको छ, नवराज पन्तको शब्द, खेम दाइको लय छ, त्यसैमा गाउँछौँ है,
आदरणीय दाइ नवराज पन्त दाईको शब्द, खेम दाईको लय।
हस्, एकदम।
तपाईँ नाच्नुपर्छ। ल टीका सुरु
आज सँगै कहाँ हो कहाँ भोलि, किन बस्ने नबोली नबोली, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
हो त। हे हामी दुई भाइ नजिकै भएका छौँ, सुन्नु भएको छ बोल्नलाई पाएका छौँ, वारी घाम पारी छाया छ, हे अन्त आँखा नलगाऊ कान्छी, यता तिम्रो झिल्के माया छ, हे अन्त नजर नलाऊ है कान्छी, यता तिम्रो झिल्के माया छ।
हे सधैँभरि है बोल्न परोसा, जिन्दगीको केही छैन भरोसा, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
आहा। हे मेरी बहिनी नखाऊ है तिमीले हार, हात समाउँदै हिँडौँला लगातार, वारी घाम पारी छाया छ। हे अन्त आँखा नलाऊ है कान्छी, यता तिम्रो झिल्के माया छ। अन्त नजर नलाऊ है कान्छी, यता तिम्रो झिल्के माया छ।
हे दुःख के हो राम्ररी चिन्छु म, लडे पनि उठेर हिँड्छु म, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
आहा। हे यो नसोचा जिन्दगी थलियो, ठेस लागेसी जिन्दगी बलियो, वारी घाम पारी छाया छ।
झन् हुन्छ बलियो।
अन्त नजर नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ। ओइ अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ।
धन्यवाद। धेरै लाइभ दोहोरीहरू नजोडौँ किनकि हामी कुराकानीमा छौँ। लाइभ दोहोरीहरू त अन्य च्यानलबाट धेरै हेरिसक्नु भएको छ, त्यस कारणले मैले बिट मारेँ।
जस्तो तपाईँ धेरै लाइभ दोहोरी गाउनुहुन्छ, धेरैले मन पनि पराउनु भएको छ, त्यस्तो कुनै हुनुहुन्छ तपाईँ एकदम राम्रो लाग्छ, तपाईँसँग विवाह गर्छु भन्ने त्यस्तो कोही भेट्नु भएको छ तपाईँलाई?
हजुर,
हजार है।
धेरैजनाले भन्नुहुन्छ, भन्न त अब मलाई त जिस्के जस्तो पनि लाउँछ, अनि फेरि मलाई सोझी देखेर हेपेर बोल्या हो कि जस्तो पनि लाउँछ। अब खास के हो त्यो बुझ्न पाएको छैन, हुन चाहिँ हुनुहुन्छ।
कतिपय बहिनीको रिप्लाई मैले पनि गरिदिया हुन्छ कि उसले एकदम थकित हुन्छ। मलाई याद छ भन्छु है।
हुन्छ,
दाङकै दाई हुनुहुँदो रहेछ एकजना, हेलो सोल्टिनी किन बोल्नुहुन्न तपाईँ, बिजी बिजी ए सोल्टिनी सोल्टिनी भन्नुभएको रहेछ। मैले हजुर दाई नमस्ते भनेर लेखिदिएँ टीका नै भनेर उसकै आइडीबाट। दाई अरे भनेर उहाँले प्रश्नवाचक चिन्ह पठाउनु भयो क्या। अनि मैले फेरि ठिकै छ म हजुरको बहिनी बन्न लायक छु भने अब बहिनीको स्थान दिनुहुन्छ भने बोल्नुहोस् न, तर ठिकै छ बाई भनेर पठाइदिएँ। होइन बहिनी अब म तिम्रो एकदमै दाई सम्झ, म एकदमै बहिनी सम्झिन्छु भनेर एकदमै सकारात्मक कुरा ल्याउनु भएको थियो कि त्यो कुरा चाहिँ मलाई याद आयो झट्ट।
बोल्नको लागि पनि उहाँले त्यस्तो भन्नुहुन्छ।
पहिला अब मन चोर्नलाई पनि होला सायद, केटी मान्छे हो भनिदिइहालौँ, जिस्किन म त टीकाको नेचर कस्तो छ त्यो तौल्नलाई पनि हुनसक्छ होइन।
कस्तो रहेछ भनेर बुझ्नलाई पनि होला, तर
होइन, चर्चामा नि हुनुहुन्छ, लाइभ दोहोरी उत्तिकै चर्चामा हुनुहुन्छ भनौँ, अझ राम्री पनि निकै राम्री हुनुहुन्छ, त्यस्तो प्रस्तावहरू नआउनु त कुरो पनि भएन जस्तो लाग्छ।
हजुर
आउनु त आउनु, कसरी लिने भन्ने कुरा।
आउँछन्। मैले अघि पनि भनिसकेँ, मलाई धेरैजनाले त्यस्तै लाग्छ कि मलाई दाइले भने जस्तै कहिलेकाहीँ म दाइ मेरोमा जानुभयो हुन्छ, म एकदम दिनभरि काममा हुन्छु प्राय, अनि थकित भइरहेको हुन्छु। अनि अस्ति नै एक दिन दाइले म्यासेन्जरमा कति धेरै अफलाइन म्यासेज आएछ हेरेनौ भन्नुभयो। दाइलाई कतिपय मान्छेहरूले फेरि दाइलाई भनिरहनु भएको हुने रहेछ, टीकालाई म्यासेज रिप्लाई गर्ने भनिदिनु न प्लिज भन्नुभएको हुने रहेछ। अहिले त धेरैलाई थाहा भइसक्यो नि त दाइ र म एकदम नजिक छौँ भन्ने कुरा, त्यस कारणले उहाँले नै रिप्लाई गरिदिनु भयो। मलाई त्यस्तै लाग्छ, कतै मेरो म कस्तो छु भनेर चेक गर्न खोजेर हो कि यसरी जिस्केर बोलेको, कतै मलाई सोझी देखेर त्यस्तो भनेको हो कि, त्यस्तो प्रश्नहरू उठ्छ। त्यस कारणले म सके एकदम जसरी हुन्छ सम्झाएर ठाउँमा लिएर बोल्छु होइन, उहाँहरूलाई कन्भिन्स गरेर एउटा असल साथी होस् या दाजुभाइ बनेर बोल्छु, नसके भने बोल्नै छाडिदिन्छु, अनि त्यस्तै हो।
जस्तो मानसिंहजीले त भनिसक्नुभयो म अहिलेसम्म मायामा परेको छैन भन्नुभयो, तपाईँ चाहिँ हुनुहुन्छ भन्नुहुन्न?
छैन त्यस्तो, अब माया त छँदैछ सबैजनाको होइन, घर परिवारदेखि लिएर हाम्रो आदरणीय दर्शकहरूको चाहिँ माया लाग्छ मलाई धेरैभन्दा धेरै, अरू व्यक्तिभन्दा पनि। अब माया भन्ने कुरा अहिले त्यस्तो स्पेसली छैन, होला नि कुनै दिन।
भनेपछि सधैँभरि दर्शकको मायाले मात्र काम चल्दैन भन्ने।
मलाई त चल्छ जस्तो लाग्छ, मलाई त एकदम चल्छ जस्तो लाग्छ होइन। तर अब मेरो घर परिवार, मेरो समाज, मेरो संस्कार रीति अनुसार मैले कुनै दिन त्यो नगरेर त हुने छैन, विवाह एउटा प्राकृतिक नियम पनि हो, गर्नै पर्नेछ। त्यसकारणले होला, म आत्तिएको छैन, जुर्ला एक दिन।
सोच्नु भएको छ जब यस्तो सोझो मान्छे यस्तोसँग विवाह गर्नु पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ तपाईँको
मलाई यस्तो छ, अब मैले धेरैजना लोग्ने मान्छेहरू, लोग्ने मान्छे नभनौँ पुरुषहरू, आदरणीय दाजुभाइहरू ले कतिपयले अब प्रस्ताव राख्नुभयो होला, किनकि म घरको सबैभन्दा जिम्मेवारी व्यक्ति हुँ जस्तो पनि लाग्छ, फिल गरिरहन्छु मैले।
चोइस त होला?
र मैले धेरै सानो उमेरदेखि नै घरको आर्थिक कारोबार अब कहाँ कति तिर्नु छ, कहाँ कति लिनु छ भन्ने कुराहरू सबै मैले हेक्का राख्नु पर्थ्यो। त्यस कारणले पनि मेरो बुवा आमाले पनि भन्नुहुन्छ मलाई छोरा हो भन्ने कहिलेकाहीँ उपनाम दिनुहुन्छ, बुवाले भन्दा पनि अझ धेरै आमाले चाहिँ। त्यस कारणले मलाई चाहिँ यस्तो भन्नुहुन्छ आमा बुवाले, तैँले बिहे गर्ने छोरा मान्छेले चाहिँ धेरै त्याग गर्नुपर्छ, ताकि यदि हुनसक्छ भने घर ज्वाइँ नै बस्नुपर्छ, त्यति हुन सक्दैन भने पनि जे होस् त चाहिँ हामीसँग रहन पाउनुपर्छ, उहाँ जता गए पनि त चाहिँ हामीसँग रहन पाउनुपर्छ।
घर चाहिँ बस्नुपर्ने जस्तै
प्राय अब सधैँ
भनेपछि धेरै माया गर्नुहुन्छ तपाईँको परिवारले तपाईँलाई?
एकदमै माया भन्दा पनि जिम्मेवारी चाहिँ मलाई सुम्पिनु भएको छ।
जिम्मेवार
आशा गर्नुहुन्छ।
त्यस कारणले अब मैले एक दुईजना मान्छेहरूबाट त त्यसरी पनि पन्छिने एउटा बाटो पाएँ होइन, मन पराउँछु भन्दै मरिहत्ते गर्ने गाउँतिरकै हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ
भनेपछि तपाईँले त सिधै मन पराउँछु, माया गर्छु, विवाह गरौँ भन्नुभयो भने त घर चाहिँ बस्ने भए विवाह हुन्छ नत्र हुँदैन भनिदिनुहुन्छ हो।
त्यस्तो पनि त्यस्तो भन्छु, कतिपयलाई भने पनि छु। र पछिल्लो समयमा चाहिँ घर ज्वाइँ पस्न खासै मान्दैनन् फेरि केटा मान्छेहरू, थाहा छ मलाई, किनकि यो पहिलेदेखि नै संस्कार यस्तो भइदियो कि छोरी मान्छेले नै हरेक त्याग गर्नुपर्ने होइन, छोरा मान्छेलाई चाहिँ घर ज्वाइँ पस्दा पनि लाज हुने, सरम हुने। अब हुन त छोरी मान्छेले पनि त आफ्नो जन्मघर त्यागेकै हो नि, तर पनि छोरा मान्छेहरूलाई चाहिँ त्यो अब समाजले नै अब जोइटिङ्ग्रे जस्ता अब के के नामहरू पनि दिन्छ।
हजुर, उपनामहरू
त्यस कारणले उहाँहरूले त्यही कारणले पनि पन्छिने बाटो पनि पाएँ। हेरौँ अब भोलि के हुन्छ थाहा छैन।
जस्तो यति बेला हामीलाई धेरै दर्शकले देशभित्र बाहिरबाट हेर्दै हुनुहुन्छ भने टीकाजीलाई बिहे गर्नको लागि घर चाहिँ बस्नुपर्छ है, तपाईँले नि बुझिराख्नुहोस् होइन।
नै त्यो
उहाँको जुन जस्तो मानसिंहजी तपाईँलाई छ नि, अब कस्तो श्रीमती पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
घर चाहिँ नै
सोच्नु भएको केही
जे जस्तो भए पनि अब यस्तो होस् जस्तो चाहन्छु। अब भाग्यले कसलाई जुराउँछ, जसलाई जुराए पनि अतीत जेसुकै होस्, जस्तो सुकै होस्, जुन नाम जोडिसकेपछि, थर जोडिसकेपछि एकदम बुझ्ने होस् कि भूतभन्दा पनि अब वर्तमान र भविष्यलाई सोच्ने होस्, एकदमै असल, सर्वगुणले सम्पन्न भन्छ के भन्छ, त्यस्तै होस् भन्ने चाहना हो।
जुन तपाईँ
कसलाई पनि नराम्रो परोस् लाग्छ होइन। म त अझ अरूले जरैबाट राम्रो होस्, एकदमै कसैसँग नबोलेको होस् भन्ने चाहन्छ। म त्यस्तो भन्दा पनि पहिला त अब अतीत जसको जे पनि हुनसक्छ होइन, वर्तमानदेखि भविष्यसम्म राम्रै होस्।
मानसिंहजीले फेरि बिहे गरेको हुन सक्नुहुन्छ होइन अतीतमा होइन,
त्यो चाहिँ होइन है, किनकि
त्यो चाहिँ
त्यो होइन, यदि त्यो भइहाले पनि ऊ नगर्नुहोस्।
अब प्राय हाम्रो समाजमा यस्तो छ नि त, अब पुरुष प्रधान देश न हो, महिलाको कुनै कमजोरी मिस्टेक त जिन्दगीभरको त्यो छाप हुन्छ नि, त्यो त जुन नारीकै गल्ती नहुँदा नहुँदै पनि लागेको दाग हुनसक्छ नि त, त्यो दाग सकभर मैले मेटाउन सक्छु जस्तो लाग्छ कि मलाई।
मेटिँदैन।
किन भन्दाखेरि अब त्यही नै हो, अब सिसा कलमले लेखेको अक्षरलाई इलिजरले मेटिन्छ होइन, त्यो पेनले लेखेको चाहिँ त्यो केरेपछि झन् फोहोर हुन्छ नि। त्यही हो महिलाको इज्जत र महिलाको जिन्दगीमा त्यो पेनले लेखेको अक्षर जस्तो हुन्छ कि त्यो मान्छेले मेटाउन खोज्दैन, झन् त्यसैमा केर्न खोज्छ नि त। त्यो होइन, म केही इलेजरले मेटे जस्तै गराउन चाहन्छु भन्ने मेरो धारणा हो, अलिक फरक छ।
तपाईँले भन्न खोज्नुभएको तपाईँको पेसालाई सम्मान गर्ने, पेसा बुझ्ने मान्छे होइन।
हरेक अब बिहा गरे बिहे पछाडि सङ्गीत मात्रै होइन नि त, बिहेपछि त आफ्नो व्यक्तिगत कुरा, पारिवारिक कुरा, हरेक कुरा जोडिएको हुन्छ, सबै हुन्छ नि। अब हरेक मान्छे अब त्यो बिहेपछि त दुईजना मात्रै हुँदैन नि त, किनकि म लगायत मेरो ब्याकग्राउन्डको मान्छे, ऊ लगायत उसको ब्याकग्राउन्डको मान्छे, हरेक संस्कृति संस्कार फरक हुनसक्छ, त्यसलाई समायोजन गर्न सक्ने क्षमता भएको भए पुग्यो।
अवश्य पनि तपाईँले जस्तो सोच्नु भएको छ त्यस्तो म्याम पाउनु होला हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। यति बेला हामी गीत सुन्छौँ होला, सँगै गाउने कि सिङ्गल सिङ्गल गाउने?
हेरौँ सकभर हामी दोहोरी गाउन सजिलो भए मान्छेलाई सिङ्गल गाउन अलिक गाह्रो हुने कि होइन, तै पनि अब बहिनीले गाउनु भयो त म सुन्छु अझै आनन्दले।
हजुर हजुर, हस् हुन्छ, एउटा गीत उहाँले सिङ्गल गाइदिनुहोस्, त्यसपछि फेरि दोहोरी नै सुन्छौँ हामी पनि।
म एउटा गीत गाउन चाहन्छु यहाँहरूको लागि। हुन त यहाँहरूले मलाई दोहोरी गायिका भनेर चिन्नुहुन्छ, तर पनि कहिलेकाहीँ आफूलाई रहर लाग्दा यस्तै अफर आउँदा चाहिँ गाउन मन लाग्छ। खासै स्वरको धनी त होइन म, तर पनि गाउने प्रयास गर्छु। यो गीत निकै पुरानो गीत हो, एकदमै मनपर्ने गीत पनि हो र यो गीतका स्रष्टा, सर्जक, गायक गायिका सबैजनालाई मेरो सम्मान व्यक्त गर्दै यो गीत गाउन चाहन्छु। कहिले झरी कहिले घाम चर्कने हो, कहिले होला तिम्रो मन फर्कने हो, खोली तारेको
हे खोली तरेको सम्झेर मायालाई
सम्झेर मायालाई हो आउने गरेको, सम्झेर
हे आउने गरेको, सम्झेर मायालाई
मायालाई हो आउने गरेको।
हे आउने गरेको।
धन्यवाद।
कति सुमधुर स्वर, मिठो गाउनुहुन्छ, त्यही भएर त जोडी जमेको छ, सबैले मन पराउनु भएको छ। यति बेला अर्को दोहोरी गीत सुन्छ।
अब चाहिँ गलबन्दी च्यातियो गाउँछौँ है।
हुन्छ,
ओके,
विशेष गरी हाम्रो ट्यालेन्ट कलाकार होइन प्रकाश सपुत, शान्तिश्री परियारको आवाजमा अञ्जली अधिकारीले अभिनय गर्नुभएको छ, प्रकाश दाइले पनि गर्नुभएको छ।
बहुप्रतिभाशाली
निकै अब सबैको जनजिब्रोमा झुन्डेको गलबन्दी। हे गैराबारी फुल्केले खसाल्यो तिम्रो हाम्रो दिलकेले बसाल्यो गलबन्दी, आहा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
तिम्रो हे तिम्रै माया मनभरि फैलाउँछ, जे जे भाछ राम्रै भो झैलाउँछ पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मृगनैनी टीकाको आँखा भगवानले फुर्सदमै बनाएका गलबन्दी, आहा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, हा हा बोलाउन खोजेको आफ्नै ठानेर।
ओहो नि। हे हैन आज के सुन्न थाली छु राम्री भन्छौ, कोइला झै काली छु पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
मैले नाता नजिकै जोर छ के कोइला होइन, कोइली झैँ स्वर छ के गलबन्दी, आहा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे मैले बोलाउन खोजेको आफ्नै ठानेर।
अहो नि। हे वैशाखमै चैत वैशाखमा रसाउने मूल सम्झ्यौ फुल हौ तिमी, त्यही भएर फुल सम्झ्यौ पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हुने छैन जीवनभर भुल तिमी लाली गुराँस, राष्ट्रिय फुल तिमी गलबन्दी, आहा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ए मैले बोलाउन खोजेको आफ्नै ठानेर।
हे नगरेर केही त्यस्तो ढिपी शिरमा लगाऊ, मानुले फुलटिपी पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आहा आहा। लाली गुराँस त्यो तारे भिरमा छ क्यारी टिपौँ, मानु यही पिरमा छ गलबन्दी, आहा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मन नभए चाहना मेटिन्छ, चाह भए उपाय भेटिन्छ पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे अन्तर्मनमा अनेकौं चाह मैसो झोलाई, उपाय के थाहा गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बोटको मुनि बसेर थपक्कै काँडा पन्छाउ, टिपके टपक्कै पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
समुद्रमा बालुवा घर भयो आकाशको फुल, आँखा तरमर भयो गलबन्दी, हा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आहा गलबन्दी च्यातियो तिमीले तानेर, ओइ होइ फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you.
Thank you.
सोझी हुनुहुन्छ, त्यही भएर धेरै फसाउने मान्छे आउँछन् होला।
छैन, अहिलेसम्म फसाएको कसैले फसाउने प्रयास गरे पनि सक्नु भएको छैन,
स्वभाव व्यवहार सोझो, मन त अब कस्तो टाइपले बोलायो हेऱ्यो भन्ने थाहा हुन्छ नि हैन।
थाहा हुन्छ।
जुन दोहोरी गाउनुहुन्छ, दोहोरीमा माया प्रेमका कुरा गर्नुहुन्छ, बुढाबुढी बन्नुहुन्छ, तर तपाईँको असली सम्बन्ध भनेको दिदीभाइको रहेछ। हामीले पनि जान्यौँ र धेरै दर्शकले पनि जानिसक्नु भएको थियो होला, आज फेरि जान्नुभयो। तपाईँको जुन यो सम्बन्ध छ अझै प्रगाढ बनोस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यति बेला हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँ मैले केही सोध्न भुलेको र तपाईँले केही भन्नै पर्ने छ भने प्लिज केही भन्न सक्नुहुन्छ?
यस्तो छ, अब मैले जहिले पनि भन्ने गरेको छु, झन्डै 20-21 वर्ष त कटिसक्यो, त्यति धेरै वर्षका अनुभवहरू आधा घन्टामा सेयर गरेर सकिँदैन।
हजुर,
त्यो भित्रका केही स्पेसल टिपोटहरू हामीले अवश्य पनि यहाँलाई सेयर गरिसकेका छौँ। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि डेली अनलाइन मिडिया हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, दाइले पनि मैले पनि। अनि हामीलाई यहाँसम्म आएर हाम्रा मनमा भएका केही कुराहरू हाम्रा आदरणीय, हामीलाई प्रेम गर्ने हाम्रा प्रेमका प्रतीकहरूसम्म पुर्याउने एउटा माध्यमै बोकेर आउनुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सनमा रहनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिँदै आजको बसाइबाट छुट्टिन्छौँ होला। र जाँदा जाँदै यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, के लाग्छ, कहाँनिर कमजोरी छ र कहाँनिर धेरै राम्रो छ छुट्याइदिनु होला, कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
त्यस्तै हो, मेरो पनि सेम हो, भन्नुपर्ने कुरा सबै बहिनीले भनिसक्यो। हाम्रो बारेमा लगभग थाहा पाइसक्नु भएको छ यो एपिसोड र अन्य च्यानलका हरेक कुराहरू हेरिरहनु भएको छ। अझै पनि यहाँलाई जिज्ञासा लागेका केही कुरा छन् भने कमेन्ट बक्समा लेख्नुहोला, हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्ने बाचा गर्छौँ। र यतिन्जेल हेर्नुहुने सम्पूर्ण तमाम दर्शकवृन्दलाई हाम्रो दुई भाइनाको तर्फबाट साङ्गीतिक नमन छ। विशेष धन्यवाद छ, आफ्नो काम पर सारेर हेर्नु भएको छ, तपाईँलाई पनि धन्यवाद छ।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ दर्शक सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो लाइभ दोहोरी र उहाँसँग गरिएको कुराकानी कस्तो लाग्यो, सुझाव सल्लाह दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै म रविन्द्र थापा पनि बिदा हुन्छु। अर्को श्रृङ्खलामा भेटौँला। हस्त नमस्कार।
नमस्ते।